बसी खनिरहेको छु, थाकेको छु, थाकेको।
बाई बाई गर।
बाई।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते खै?
नमस्ते खै?
खै नमस्ते? अझ बाई बाई मात्र, हामीलाई बाई बाई भन्ने।
नमस्ते।
भाग्ने।
नमस्ते गर दे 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 दे, नमस्ते दे, नमस्ते।
बाई बाई। जा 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 जा, म कपडा चिस्ते। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चराहरू पनि पुरै यहाँ किरा खोज्न आइसकेको छ। Hello, welcome back to my YouTube channel Jenisa भ्लग्समा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजभोलिको मौसम चाहिँ एकदम सफा छ, एकदम आज चाहिँ एकदम लास्टै सफा छ। आजभोलि चाहिँ धेरै समयको बर्सात पछि आज चाहिँ एकदमै सफा छ, मौसम पनि हरियो। यो बर्खाको सिजन पनि अब सकिन सकिनै लागिसकेको छ। आज भदौको 14 गते पनि गइसक्यो, ए 15 गते पनि गइसकेको छ। म चाहिँ आज यता कर्मघर माइततिर आएको, ए के अरे जन्मघर माइततिर आएको छु। अनि यहाँ चाहिँ हाम्रो कान्छी बहिनीले चाहिँ पछ्यौरे मकै लगाएको छिन्। अनि त्यो मकैको जरामा माटो राखिदिने भनेर आज चाहिँ रेडी भइसकेको छु। अनि हामी दुईजना दुई बहिनीले चाहिँ खन्ने हो, दुई बहिनीले नै मकैको जरामा माटो हालिदिने हो। अहिले चाहिँ मेरो नानीलाई माथि ठुल्माकोमा लगेर गएको छिन् बहिनीले। म चाहिँ यहाँ अब खन्नु पऱ्यो भनेर रेडी भइसकेको छु है। एउटा लडाकु चाहिँ रेडी भइसकेको छ लडाइँमा लड्नको लागि हतियार लिएर। आजभोलिको मौसम चाहिँ एकदमै सफा छ। यहाँदेखि देखिने भ्यूहरू चाहिँ यस्तो छ, गजब छ, बडो दामी देखिएको छ, एकदमै राम्रो छ। हाम्रो जन्मघर चाहिँ यहीँ हो, मेरो जन्मघर। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ कोही बस्दैन, आजभोलि एकदमै सुनसान छ। रमिता बाहेक, मेरो बहिनी बाहेक अरू कोही पनि छैन हाम्रो घरमा बस्ने। मैले योभन्दा पहिले पनि धुमे मेलामा आउने बेलामा योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर हालेको थिएँ। यहाँ घरमा आउँदा चाहिँ यस्तै हो, एकदमै अर्कै खालको के हुन्छ, सोच अर्कै हुन्छ। अनि घरको अवस्था चाहिँ यस्तो भइसकेको छ। अझ यो पनि बहिनी छ र भित्र पनि बस्न सक्ने छ, नत्र भने त अब यहाँ कति धुवाँ धुलो कति फोहोर भइसक्थ्यो होला। अहिले कान्छी बहिनीले गर्दा चाहिँ यहाँ बस्न मिल्ने भएको छ। त्यही भएर चाहिँ कहिलेकाहीँ आउँदा पनि यहाँ के अरे बहिनी चाहिँ त्यही भएर आउन मन लाग्छ, नत्र भने त म घरमा यहाँ जन्म घरमा आउन मनै लाग्दैन। यता आउने बित्तिकै अर्कै अर्कै सोच आइहाल्छ है। मलाई चाहिँ सानो कुराले पनि छुन्छ, त्यसपछि अर्कै हुन्छ क्या। त्यही भएर टोइलेटको अवस्था पनि यस्तो भइसकेको छ, भट्किसकेको छ। यस्तै रहेछ मान्छेको दुई तिनको चोला है, बाँचुन्जेल चाहिँ मेरो सबै मेरो भन्ने, मेरो सम्पत्ति भन्नुपर्छ, मैले कमाउनुपर्छ, मेरो चाहिँ धेरै गराउनुपर्छ, मेरो घरको लागि चाहिँ यस्तो उस्तो भनेर सोच्नुपर्छ। अब मरिसकेपछि कसले हेरिदिने हो र? अब आफ्नो छोराछोरीहरूले हो हेर्ने। छोराछोरीहरूको पनि अब आफ्नो भविष्यको लागि, भविष्य बनाउनको लागि सहर बस्छ है। त्यही भएर चाहिँ हाम्रो घर त अब केही समयपछि रन्न होला भन्ने लाग्छ। त्यहाँ चाहिँ बाख्रा बसाल्थ्यौँ, पहिला बाख्रा खोर हो त्यो, अनि यो चाहिँ घर हो। अहिले चाहिँ कान्छी पनि आइसकेछिन्। हेलो।
हेलो।
लडाइँ लड्नको लागि हतियार लिएर आइसक्यो होइन फाइनल्ली।
आइयो।
ल, अब चाहिँ हामी खन्छौँ। खनेर अहिले बिचमा पुगिसकेपछि फेरि अलिकति भिडियो बनाउनेछौँ। अहिलेलाई चाहिँ हामी गो। हामी चाहिँ यहाँ आइपुगेको छौँ खनेर। रमिता त्यहाँ पुगिसकिन्, देखिए छैन नि रमिता, देखियौ त। अनि म चाहिँ यहाँ बसी बसी खनिरहेको छु, थाकेको छु, थाकेको। दे नाति बोजू चाहिँ यहाँ बोकेर अब डुल्दैछन्। हेलो गाइज, के छ गाइज? Bye bye.
Bye गर।
बाई।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते खै?
नमस्ते खै?
खै नमस्ते? अझ बाई बाई मात्र, हामीलाई बाई बाई भन्ने।
नमस्ते।
भाग्ने।
नमस्ते गर दे. नमस्ते दे, नमस्ते।
बाई बाई। जा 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 जा, म खोपडे चिस्के। नाति बज्यै चाहिँ डुल्दैछन्, तल माथि गर्दैछन्। हामी चाहिँ अब अलिकति छ, अनि खनेर चाहिँ यहाँ आधी जति सक्यौँ, अब लगभग थोरै थोरै छ। कस्तो हुँदैछ त काम गर्ने तरिका, मलाई त गाह्रो भएको छ। 2-3 वर्ष, लगभग 4 वर्षपछि बल्ल यो छोएको। यहाँ आइरहनु भएको छ। मेरो कला छैन कि, काम गर्ने कला छैन, छैन। थुक्क मेरो जिन्दगी पनि रहेछ। यहाँ जम्मा दुईवटा बोर्सा लगिरहेको छु, त्यहाँ त्यति लगिरहेछन् कान्छीले। अनि म त पछिको पछि मात्रै छु। म अगाडि बढ्ने दिन कहिले आउला? यस्तै छ, बसी बसी खन्छु होइन, अनि कहाँबाट हुन्छ होइन र? तर युट्युबर भएपछि यत्तिको भिडियो त हाल्नै पर। रमिता त कहाँ छ कहाँ छ देखेको छैन। ठुलो लगिरहन् माथिदेखिको त। अब म बुढेसकाल लागिसक्यो, त्यही भएर नि होला। पहिला पहिला र मैले ठुलै लग्थेँ, अनि अहिले चाहिँ भएन रहेछ, छैन, टाल पनि भएछ। फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चराहरू पनि पुरै यहाँ किरा खोज्न आइसकेको छ। कति लाटो छ यो सुनपुराको चराहरू, कुखुराहरू। चरा भन्ने रहेछ कुखुरा पो त। यहाँ आइपुग्यौँ, यहाँनिर आइपुगेको छौँ। अब चाहिँ सकिँदैछ, लगभग सकिँदैछ। कुखुराहरू कति लाटो छ भाइ। टुटु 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 टुटु। नमकिल। त्यस्तो गर्दा नि चुप लाएर बस्छ। आया। रमिताले सुनपुराको कुखुरा चाहिँ सकिदिने भयो है। के भनेर अब यो भिडियो हेरेर सुनपुराले भिडियो हेर्छ भने रमितालाई मुद्दा हालिदिनेवाला छ। होइन गाइज? बिचरा यो मकै यस्तो छ। यो रमिताले रोपा लगाएको हो रे। अनि यस्तो छ, सानो सानो छ। तलको चाहिँ सक्यौँ, लगभग आधी घन्टामा सक्यौँ होला, आधी घन्टा हो कि 1 घन्टा जस्तोमा सक्यौँ होला उता घरदेखि यतापट्टिको। अनि यहाँ चाहिँ यस्तो छ, सिमी पनि यहीँ छ, मुला पनि यहीँ छ, त्यसपछि मकै पनि यहीँ छ, भाजी साग पनि यहीँ छ। जस रमिताले गरेका छिन्। अलिअलि काम गरेको हात त देखाउनै पर्यो। यहाँ टी सर्ट समेत यस्तो भएको छ, टी सर्टको बाउलो समेत यस्तो भएको छ। अनि रमिताले चाहिँ त्यहाँ सक्दैछ, म चाहिँ यहाँ बसेर यसो भिडियो बनाउनु पर्यो भनेको। यो चरा कति लाटो होला, अरे यो कुखुरा कति लाटो होला, यो चल्ला चरा मात्रै आउँछ मुखमा। ओ चरा त कति लाटो बयसको हौ, आउला नि, क्वाप आउला नि। म चाहिँ बुढेसकाल लागिसक्यो रे, अनि त्यही भएर थकाइ पनि लागिसक्यो। आज किन हो, हिजो धेरै भात खाएर हो कि के हो, खाना खाएर हो कि के हो, पखाला लागेको जस्तो भएर यहाँ खन्नै सकिरहेको छैन। खाना त मैले हिजो ठुलै खाएको थिएँ, एउटा भ्लग बनाएको छु, त्यो पनि हेर्नु होला है त। अनि यस्तै छ, के भयो के भयो, मलाई गाह्रो छ हौ। मेरो कुटोमा चाहिँ यत्तिको माटो त लागेकै छ। पक्कै पनि म यति बेलासम्म बसेर भिडियो त गराएन होला, होइन? खन्न चाहिँ अलिकति खनेकै हो, तर के भनेर खै, यहाँदेखि उता त मेरो प्राणै लागेन। रमिताले गर्दैछिन्, अब म चाहिँ बसिराख्ने यति मात्रै छ। सानो मकै पनि कति टिट लाग्ने छ। यो पछि रोपा लगाएको रहेछ, यो रोपा चाहिँ नलगाएको भए हुन्थ्यो। अनि त्यही भएर यहाँ चाहिँ लास्टै सानो छ। कुखुराहरू, सुनपुराका कुखुराहरू कति लाटो छ भाइ कुखुरा त।
खतरनाक छ, खतरनाक।
सुनपुरा पनि घरबाट निस्किनु कुखुराहरू।
यो सुनपुरा पनि घरबाट निस्किँदैन अरे। उसको कुखुराहरू घरबाट निस्केर हैरान छ। घरबाट निस्केर बारीमा आएर यहाँ चरेर हैरान छ। आइज चल्ला, आइज, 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 आइज। आउँछ त यहाँ। आइज, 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 आइज न यहाँ। म त यस्तरी तान्ने हो। यस्तरी के यो। कति लाटो हो, लाटो पनि यतिको लाटो हुनुपर्ने हो त। हामी त त्यहाँ काँक्रा चराएको छ। काँक्रालाई चाहिँ माथि चढेर फलोस् भनेर चाहिँ त्यहाँ लगाएको छ है। खै माथि पुग्ने हो कि नपुग्ने हो, कुपोषित भए जस्तो छ यो काँक्रा पनि। तर यता काँक्रा चाहिँ राम्रै छ। काँक्राहरू टन्नै फलेर रहेछ यो वर्ष। हिजो पनि खाइयो, अस्ति पनि खाइयो। काँक्रा त यहाँ जेलबाङ आएदेखि खाएको खाएछ। आज चाहिँ मौसम लास्टै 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 सफा छ। आकाशमा हेर्न सक्नुहुन्छ, एउटा बादल छैन। तर साँझ पखेपछि त फेरि उस्तै हुन्छ होला। अब त लगभग लगभग बर्सात पनि सकिन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। हामी चाहिँ भोलि फेरि केन्जीरोमा पोबाङ जान्छौँ। आज चाहिँ यहाँ बसेको बेलामा यसो खनिदिउँ न, रमितालाई सहयोग गरौँ न भनेको त यहाँ भिडियो बनाएर मात्रै बस्ने भयो मेरो ज्यान। यो चाहिँ राती कुखुरी। आज एउटा भिडियो बनाऊँ। यहाँ अझै कुटो समातेर एउटा थम्बनेल बनाउँछु यहाँ यस्तो गरेर। आयो, थकाइ लागेको छ अरे रमितालाई। कुटो चाहिँ यस्तो छ। त्यहाँ धेरै माटो छ कि यहाँ धेरै माटो छ, हेर्नु होला है त गाइस। थकाइ लाग्छ अरे रमितालाई। एउटा थम्बनेल बनाएको छु। ल, अलिक तेर्सो बना कि तेरो कुटो। ल, thank you for watching my YouTube channel. त्यही छ त हो, काँक्रा त्यही छ कि बोइरुस के? म अब टिप्दैन के काँक्रा त, भोलि तपेर लग्ने हो, पोबाङ लगेर खाने हो। अनि ओहो, कहाँ चुडिन लगाएको? नचुडाल के सबै। हिजो पनि एउटा लग्लास भनेर टिपेछ, कहाँ छ र खै, मैले देखेन। त्यहाँ त आन्न। ल बनाइदे नि त, ल। ल, क्यामेरा लगेर त्यही देखाइदे होइन, मेरो युट्युब फ्यामिलीलाई पनि काँक्रा चखाइदे ल। ल।
यहाँ चाहिँ काँक्रा लटरम्म फलेको छ। यहाँ भुइँमा पनि यो पुरै छिप्पेछ कि यता। यहाँ दुईवटा छुट्या छन् यहाँ। एउटा चाहिँ यहाँ छ। यहाँ पनि छिप्पेको छ एउटा। यो छिप्पेको लग्नु नि छ, लग्नु हुन्न।
म छिपेको मात्रै यहाँबाट त हरियो यता।
यहाँ हरियो हुनु पर्यो नि।
त्यसलाई त्यही पसाएर नचुडाल भनेको फेरि चुडाल छ।
खाने नि।
भित्रै छ त हरियो काँक्रा।
काँक्रा यहाँ पुरै फलाफल छ, बजारमा किन्नुपर्छ।
यहाँ फ्रीमा फलाफल छ।
यहाँ फ्रीमा पुरै।
ओहो, यो काँक्रा के गर्ने होला? माटो लाग्छ।
म क्यामेराको झट्ट आयो।
यता।
माथि सुनपुरा दिदीको घर, यताको मेरो घर।